नमस्ते साथीहरू, आज पनि JLPT N3 मा प्रयोग हुने ग्रामर लिएर आएको छु। ग्रामर रहेको छ थोरै यहाँ अलिकति N2 N4 मा पनि प्रयोग हुने ग्रामर रहेको छ, जुन मेरै केही र किन्सी केहीलाई लिएर आएको छु है। तपाईहरु N3 मा हुनुहुन्छ भने पनि काम लाग्ने भयो, N2 N4 मा हुनुहुन्छ भने पनि काम त लाग्ने नै भइहाल्यो। तपाईहरुले यो हेर्न सक्नुहुन्छ दुईटैको लागि है त। यसको नेपाली अर्थ प्रयोग गर्ने तरिकाहरू हेरौँ र केही सेन्टेन्सहरू पनि हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला है त। मेरै केही भनेको चाहिँ आदेश दिने फर्म हो भने किन्सी केही भनेको चाहिँ निषेध गर्ने फर्म हो। तर मैले यहाँ मेरै केही दुईटै लिएर आएको छु। के छ भने मेरै किन्सी केही भनेको चाहिँ गर्नु वा गर्नु हुँदैन भन्ने खालको हो। कुनै पनि काम नगर, कडा रूपमा चाहिँ प्रतिबन्ध लगाउने खालको फर्म हो है त। अब यसलाई चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्ड तिनैवटा ग्रुपलाई चाहिँ मेरै केमा लैजानुपर्ने हुन्छ। यो चाहिँ तपाईँको यसरी लगिन्छ है त। ग्रुप 1 को चाहिँ उ साउन्डलाई एमा बदल्ने, जस्तै खाकुलाई चाहिँ खाके बनाइन्छ, हासिरुलाई चाहिँ हासिरे बनाइन्छ भनेको यो आदेश हो। लेख्नुलाई लेख भनिन्छ भने दौडिनुलाई दौडी भनेर भनिन्छ है त। ग्रुप 2 कोलाई हेर्ने हो भने चाहिँ भर्बको रुलाई हटाएर रो जोड्ने, जस्तै ओरिरुलाई ओरिरो गर्ने, ताबेरुलाई ताबेरो गर्ने। यसको के हुन्छ नेपाली अर्थ? खानुलाई चाहिँ खा भन्ने हुन्छ, ओर्लिनुलाई चाहिँ ओर्ली भन्ने हुन्छ भने सुरुको चाहिँ के हुन्छ भने सिरो हुन्छ, कुरुको चाहिँ कोही भन्ने हुन्छ है, यस्तो हुन्छ। र अब तपाईहरुले यो फर्मलाई चेन्ज गर्नको लागि सबै क्रियाहरूलाई यसरी नै चेन्ज गर्नुहोला। पहिलो समूहलाई उसलाई ए अनि गर्नुपर्ने हुन्छ भने सेकेन्ड ग्रुपको लागि रुलाई हटाएर रो। र अब तपाईले किन्सिकैमा लानुहुन्छ भने यिनीहरू सबैलाई चाहिँ गर्नु हुँदैन भन्नेमा लानुहुन्छ भने चाहिँ डिक्सनरी फर्ममा चाहिँ ना थपिदिनु भयो भने चाहिँ गर्नु हुँदैन भन्ने हुन्छ है त। अब हेर्नुहोस् त, किन्सिकै भनेको निषेध गर्दा प्रयोग गरिने हो है त। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि डिक्सनरी फर्म प्लस ना जोड्यो भने चाहिँ यसको चाहिँ किन्सिकै हुन्छ है। मैले अघि पनि भनिहालेँ, जस्तै नमुना भन्यो भने चाहिँ नपी, इकुना भनेको नजा, सुवारेरुना भन्यो भने नबस भन्ने खालको मिनिङ हुन्छ है। एउटा गर भन्ने हुन्छ, एउटा नगर भन्ने हुन्छ, यही दुईटा हो मेरेके र किन्सिकै भनेको चाहिँ। अब यो चाहिँ कहाँ प्रयोग हुन्छ त भनेर आउनुहोस् हेरौँ। यो व्याकरण धेरै कडा सुनिन्छ, त्यसैले यसको प्रयोग निम्न अवस्थामा मात्र प्रयोग गरिन्छ। कस्तो अवस्थामा? एकमा हेर्नु त, सिआईको बेलामा, खेल खेल्ने बेलामा चाहिँ कोचले खेलाडीलाई भन्छ, जस्तै हाँसिरे हाँसिरे भन्छ, दौडी दौडी मेहनत गर, अझै गम्बाते गर भनेर भन्छ। त्यस्तो केसहरूमा चाहिँ हामीले यो मेइरेकेको चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अर्को रहेको छ किनक्यु भनेको छ, अर्थात् आपतकालीन अवस्थामा, जस्तै आगलागी भयो, भूकम्प आयो होइन, अब केही क्षति हुनेवाला स्थिति छ, त्यति बेला चाहिँ निगेरो निगेरो भनेर भन्ने गरिन्छ है त। त्यो भयो। र अर्को कुरा चाहिँ बुबाले छोराछोरीलाई वा कडा निर्देशन दिँदाखेरि यसको प्रयोग गरिन्छ। ट्राफिक साइनबोर्डहरूमा यसको प्रयोग गरिन्छ है त। नोटिस बोर्डहरूमा यसको प्रयोग गर्ने धेरै गरिन्छ। अब हामी केही एक्जाम्पल सेन्टेन्सहरू हेर्नेछौँ। जस्तै खान्तोकुले भन्छ हाँसिरे हाँसिरे भनेर भन्छ, जस्तै कोचले चाहिँ दौडी दौडी भनेर भनिरहेको हुन्छ है। अर्कोले भन्छ, अर्को 2 नम्बरमा भन्छ चिच्ची वा इस्यानी ओसाके वो नोमुना तो इवारेतेरु भनेर भन्छ है। के भनियो त यहाँ, कस्तो यो मेटिएछ यहाँ हेर्नुहोस् त। हो, के भन्छ चिच्ची वा इस्यानी ओसाके है साके हो नोमुना तो इवारेतेरु, नपिउनु भनेर भन्नुभएको छ अरे है। नोमिमासलाई नमुना भन्यो भने चाहिँ के भयो त, किन्सिकै भयो है, डिक्सनरी फर्म प्लस ना थप्यो भने। अर्को छ आबुनाई भनेको छ सोको कारा हानारेरो, खतरनाक छ त्यहाँबाट हट भनेर यसरी भन्न सकिन्छ है। त्यस्तै आसितावा सिकेन्दाकारा सिकोको सुरुनायो भनेर भनिन्छ, भोलि परीक्षा भएकोले ढिला नगर है भनेर। यो एकदमै N4बाटै पढ्नुपर्ने हुन्छ है हामीले ल। भोलि परीक्षा भएकोले ढिला नगर्नु नि भनेर भनेको, ढिला नगर भनेर भनिएको। जस्तै हायाकु नेरो चाँडै सुत भनेर भनेको छ। आसितामो सिगोतोगा आरुदारो, चाँडै सुत, भोलि पनि काम छ होइन, काम होला नि भनेर यसरी भन्ने गरिन्छ। यो चाहिँ किन्सिके चाहिँ कति बेला प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ कुनै पनि नोटिस बोर्डहरूमा र चाहिँ खेलहरू खेल्दाखेरि खान्तोकुले कोचहरूले खेलाडीहरूलाई होइन, यस्तो बेलामा चाहिँ यो प्रयोग गरिन्छ। र बुबाले छोराहरूलाई यो मानिलिउँ सानो मान्छेले ठुलो मान्छेहरूसँग प्रयोग गर्न मिल्दैन, ठुलो मान्छेले सानो मान्छे केटाकेटीहरूसँग, र जापानमा चाहिँ अलि बुढाबुढी बुढा मान्छेहरूले पनि प्रयोग गर्ने गर्छ। प्रायः जसो केटा मान्छेहरूले बुढो मान्छेहरूले चाहिँ बुढाबुढीहरूलाई यसो गर उसो नगर भन्ने खालको आदेशहरू दिँदाखेरि यसको प्रयोग गर्ने गरिन्छ। यो हुन त N4मा पनि छ र मैले यहाँ पनि राखिदिएको छु। तपाईँहरूले N3मा पनि N3 पढ्दै हुनुहुन्छ भने यो चाहिन्छ, N4 पढ्दै हुनुहुन्छ भने पनि यो अति आवश्यक छ। हामीले बोल्न नपरे पनि उनीहरूले बोलेको र काहीँ सूचना बोर्ड नोटिसहरूमा चाहिँ यस्तो खालको कुराहरू चाहिँ देखिन सकिन्छ है त। हस् त, धन्यवाद।